हेलो अनि नमस्ते सबैजनालाई, म तपाईँको रिस बानिया। होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। र धेरै दिनपछि भ्लग आएको छ। अनि भ्लग चाहिँ मैले एक दिनको हाल्न बनाउन नि बनाइनँ, कहाँको भन्दा घोरेपानीको, घोरेपानी गएर मैले भ्लग बनाइनँ किनकि मलाई अल्छी लाग्यो। त्यस्तै छ, जहाँ घुम्न गयो भने हल्का हल्का के के कुरा मिल्दैन अनि बनाउन अल्छी लाग्छ। अनि आज फेरि म जङ्गल आएको छु। जङ्गल किन भन्दाखेरि जङ्गलमा यो बेला चाहिँ कालिज बनकुखुरो होइन के के भन्नुहुन्छ त्यही हामी सिकार गर्न आएको छौँ। हामीसँग हतियार बन्दुक चाहिँ छैन, तर हामीसँग नेपालको पुरानो बाजेहरूले चलाउने गुलेली छ। अनि गुलेली चाहिँ टक्क हामीले के अरे सिकार गर्न आएको छौँ जङ्गलमा। यो ठाउँको नाम चाहिँ एग्लिखेत। अनि एग्लिखेतमा टक्क हामी सिकार गर्न आएको छौँ। अगाडि चाहिँ तिनजना छन् गाइजहरू, म चाहिँ यहाँ भिडियो बनाउनको लागि पछाडि छु। साह्रो साह्रो बोल्न हुन्न किनकि यहाँ कालिजहरू लुक्छन्। अनि तिनीहरूलाई टक्क हामीले हेरेर चाहिँ यहाँ चाहिँ मेरो लाइट छ, खतरा लाइट छ, अहिले देखाउँछु। अँधेरोमै हो हान्ने, त्यही भएर अहिले चाहिँ कति 6, 7, 6:30 हुन लागिसक्यो, अँधेरो हुँदैछ। त्यही भएर हामी अब लाग्नुपर्छ खोज्दै जङ्गलतिर। त्यही हो, अब के के हुन्छ जङ्गलमा, कालिज मार्यो भने हजुरलाई भिडियो त देखाइ नै हाल्छु, नमार्यो भने पनि देखाइ नै हाल्छु। भिडियो देखाउने मेरो कर्तव्य हो है त। त्यही हो, अहिले भेटौँ है त, बाई बाई। ल साथीहरू है, दुईजना हतियार भएको चाहिँ सिकार हान्न यता गइसके जङ्गलमा। अनि म र नारायण भाइ चाहिँ टक्क गोटीहरू, गोटी भन्छन्, तिनीहरू चाहिँ लिन जाँदैछौँ। बिस्तारै बोल्नुपर्छ किनकि यहाँ कालिज हुन्छ, त्यही बिस्तारै बोल्ने, टक्क छोटो मिठो भ्लग बनाउनुपर्छ। अन्त नारायण के गफ लाने त्यस्तो केटाहरूलाई मन पर्ने, त्यही हो, धेरैलाई खान्न नि रौसी, कहिले कोही कोही मात्र।
के केटालाई मन पर्ने रौसी रौसी।
अनि यस्तो यस्तो जङ्गलमा, मेन जङ्गलमा त आएनौँ हामी, जाँदैछौँ।
यस्तो गोटी पर्छ यहीँ।
अघि प्रेम भाइले चाहिँ यहाँ देखेको थियो अरे, अनि त्यही भएर चाहिँ आएको। अन्त के के हुन्छ ल बाटोमा हेर्दै गरौँला। अन्त नारायण कस्तो आज सिकार कतिको हान्ने त?
हान्ने होइन, हान्न आएको।
हान्नेलाई त आज
हान्नेलाई।
ल होप। अब ठ्याक्क सब जुराएर आएको हामीले दिन दशा ससा चारजना हिँडेपछि राम्रो हुन्छ अरे, साइड पर्छ अरे भनेर हामी चारजना हिँडेको। त्यही भएर भगवान् आज हामीले काली खान पाऊँ। यहाँ फेरि बाघको डर नि छ, त्यही भएर हल्का जङ्गल छिर्न नि अलि डर लाग्ने सम्भावना छ, के गर्नु यस्तै छ। अनि ब्यागमा चाहिँ पानी छ। अनि यहाँ विदेशी लाइट, विदेशी लाइट विदेशै हो, अलि अस्ति आएको विदेशबाट, भल लाइट छ। अलि अँधेरो भयो भने कालिज खोज्न लाग्यो बेला देखाउँछु कस्तो बोल्छ के गर्छ भनेर। त्यही हो, हामी चाहिँ अब गोटी खोज्नुपर्छ। सिधै केटाहरूसँग भेट भएपछि भेटौँला। अन्त नारायण अहिले चाहिँ भाइ भाइ के हो र ल त नि केटाहरूलाई औँसेलो ए कुखुरा मालन खाम्ला भनेको माथि आएर औँसेलो खाएर भएछ। यस्तो पाराले त कसरी खाने हो र, यस्तो पाराले त कसरी खाने हो र कालिज हो केटा अब भन् त। खै त हामीले खाने यार, औँसेलोको त बुटो मात्र। यता जाऊँ भने एक्लै डर आउँछ, जङ्गल छ। कसम भयो एउटा पनि छैन यार, म पनि तलै जानु पर्ने भयो।
आऊ के भित्र।
अलि तल खानै पऱ्यो। ल त साथीहरू अब कालिज खान आएको, अब औँसेलोमा चित्त बुझाउनु पर्ला त।
भयो नि भन न।
हल्का टाइम भएन, त्यही भएर चाहिँ यहाँ औँसेलो भेट्यो अनि औँसेलो खाँदैछौँ। औँसेलो कस्तो हुन्छ भने यस्तो हुन्छ टक्क।
इङ्ग्लिसमा के भन्छ भन्नु त है भने।
इङ्ग्लिसमा के भन्छ खै पनि औँसेलो, औँसेलो भन्छ इङ्ग्लिसमा। ओके त्यही हो, हामीले टक्क खाँदैछौँ टप्प लाएर ल्याप्प ल्याप्प। हल्का रात पर्न लागिसक्यो, अब बेला हुँदैछ। अरिङ्गल ए अरिङ्गलले अरिङ्गल अरिङ्गल मात्र आएको मुखमा औँसीले खाँदै टप्प। त्यही हो, अहिले एकछिनमा उता जान्छौँ, त्यति बेला भेटौँला। केटाहरूले पेटको पूजा गर्दैछन्, अहिले भेटौँला है त। ल केटाहरूले चाहिँ टक्क त्यहाँ गोटी बनाउँदैछन् सिकारीहरू। अनि हामी दुईवटा भत्ता यता उसले लाइटले त तपाईँहरूलाई भने नि लाइट टक्क दामी छ कि रातिमा चाहिँ मिठो देखाउँछ। अहिले भर्खर यहाँ टक्क कता भयो यस्तो ओके कोहरी हो बाल्ने ए यस्तो देखाउँछ कि यसलाई टक्क उ गर्नु पनि मिल्छ बाक्लो होइन, यस्तो यस्तोवाला यस्तै यस्तो टार्गेट गर्नु छ भने यस्तो, अनि चारैतिर उयो क्वालिटी राम्रो आयो। बत्ती बालेको टक्क। अहिले चाहिँ चार्ज नसकौँ होइन, त्यही भएर चाहिँ टक्क यो लाइट छ, यसलाई हामीलाई धेरै हेल्प गर्छ अहिले। त्यो यता सोल्टी चाहिँ यसरी बसिरह। गाइसहरूले चाहिँ बनाउँदैछन्। अब कति बज्यो यार, 7 बज्न लाग्यो क्या, रात रात हुन लाग्यो। हामीले चाहिँ रात पर्नको लागि कुरिराखौँ। अनि त्यही हो, जङ्गलमा छौँ टक्क। अब 40 भयो, अब 20 मिनटमा चाहिँ टक्क हाम्रो अब सिकार सुरु हुन्छ। त्यही हो, अहिले भेटौँला अब
सिका त सुरु हुन्छ तर केमा हुन्छ नि यो?
जङ्गलमा गएर भेटौँला नि त, के छ र होइन। भए खाने हो, नभए घर घर भात खाने हो, तरकारी र भात के छ र होइन। सही हो, रमाइलो।
खाना पाइन्छ।
Bye bye साथीहरू। टक्क हाम्रो समयमा गन छैन, बारुद छैन, केही छैन, तर हाम्रो पुर्खाहरूले चाहिँ ब्रिटिसहरूलाई नेपालमा राज गर्न नदिएको हतियार चाहिँ छ फेरि। टक्क यसलाई चाहिँ हाम्रो भाषामा हाम्रो गाउँतिर चाहिँ यसलाई गुलेली भन्छ, अरूको ठाउँमा अब के के हो कुनि। टक्क हाम्रो ठाउँमा चाहिँ टक्क गुलेली भन्छ होइन। अझै एउटा छ भन्दाखेरि थियौँ, अनि त्यही हो पेरेमको हो यो। अनि हाम्रोमा यो छ एउटा, अनि त्यसपछि एउटा लाइट भइहाल्यो, टक्क दामी लाइट भइहाल्यो। अनि यतिले चाहिँ केटाहरूले वहाँ फेरि अर्को गन पेस्तोलमा हाल्ने भन्छन् र हाम्रो चाहिँ गुलेलीमा हाल्ने। त्यही हो, अब रातारात पर्न लागिसक्यो, अब केटा रेडी पनि हुँदैछन्। के त्यही हो, आज होप अब कालिजको मासु खान पाऊँ। कति यार ब्रोइलरको र खसीको मात्र खाने, कहिलेकाहीँ त जङ्गलको कुखुरा नि खाऊँ न, के हो र होइन।
कति गर्छ?
खायो भने देखाउँला, नखायो भने देखाउन्न, अब के भन्छ त्यस्तो सकियो।
सकियो कि सकियो।
अनि यता चाहिँ एउटा बसिरह, त्यही हो। अब इन्ट्रेस्टिङ हुनको लागि अब सिधै अब बेलुका रात छ्याप्प पऱ्यो भने जान्छ जङ्गलमा, अनि त्यही बेला भेटौँला। फ्ल्यास लाइट बाल्न पर्छ, अनि फेरि उता हेर्ने कि यता हेर्ने, ओ my God कसो गर्ने, ओ my God मेरो चाहिँ प्रेसर यता हेरेर भने उता कालो देखिन्छ रातिमा, यस्तो तनाव हो my God, कसरी भ्लग बनाऊँ म, ओ my God. English आउने भनेको त्यति हो क्या, बुझेन कुरो हत्तरेका। त्यही हो ल, अहिले भेटौँला। बाघ देखेन नि, औँसेलो देखेन। ल यसलाई चाहिँ औँसेलो भन्छ है। अब काली छ यस्तै होला औँसेलो चाहिँ। चट्ट यसलाई चाहिँ औँसेलो भन्छ है, यसलाई चाहिँ औँसेलो भन्छ। टक्क लगाएर त्यो राम भगवान्को के हो नि भन्थ्यो कि पहिला, हल्का याद आएन तर।
खाँदाखेरि बिस्तारै खानु होला, नचपाइकन खानु होला।
ल जाऊँ जाऊँ, लिएर खाने होइन। हामी चाहिँ बाटो लाग्दैछौँ भने त केटा हो। ल केटा हो, हामी चाहिँ टक्क 1 2 3जना 4जना टक्क यहाँ यस्तै लाइट बाल्दै हेर्दै गरेको छौँ जङ्गलमा।
तिमीहरू हामी उता जङ्गलमा सबै
कहाँ सबै जाने हो क्या?
अब
ए चल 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 सेल्फी छु। टक्क हामी जङ्गलको बाटो हिँड्दैछौँ एक्लै खेतमा। केटाहरू चाहिँ अगाडि हल्का बिस्तारै हिँड्न केटा, यस्तो जङ्गल त टाइगर हुन्थ्यो नि यार, धेरै डर लाग्ने। यहाँ चाहिँ यसरी बत्ती बालेर खोल्नुपर्छ है हल्का हल्का। ल हेर, जहाँ गयो त्यहाँ औँसले खान्छन्, औँसीले खाना आएको त पो त। ए औँसीको बोट छ्यालब्याल खाने अब
के आइछ?
के खाइयो?
के हो?
त्यही हो प्रेम भाइले खै लाइटले त
काटिदिनु जान्छ रे।
लिएन, ले लिएन भन्छु लाइटका। यहाँ चाहिँ यस्तो जङ्गलमा यसरी खोज्ने हो केटाहरूले, औँसीले खोज्छन्। यो लाइट चाहिँ फेरि यस्तो अरू यस्तो हुन्छ होइन, यस्तै सर्ट सर्ट यहाँ यस्तो हो नि। अच्छा यहाँ चाहिँ केटाहरू छन् नि, केटाहरू मस्त खाँदैछन्।
आज जाने ग्याङहरू।
जाऊँ के खाने अरे, औँसीले मात्र खाएर टक्कै यस्तरी बाल्नुपर्छ ढ्याँ ढ्याँ ढ्याँ। सही अहिले भेटौँ ल। भर्खर यहाँ साउन आएको थियो यार, के हो के हो, जाऊँ न अरे। यताखेरि खाना मात्र छ। ल गाइस let's move. यहाँ खतरा हुन पनि सक्छ, यसरी हल्लाएर गएपछि त उडिहाल्छ नि। मा देख्दै देख्न त के हो त्यो?
यो भेटमा हो कि यो उठा यो बुढी सन्ध्याको उठा यति भेटमा त्यही भएर दुईजना उता बसेको बस्छ, दुईजना यता हेरेर तल।
बाहिर अस्ति बाउले हामी
यस्ता जग्गा बाबु।
भर्खर भर्खर खतरक्क गरी त्यो के हो के ल त
जिब्रो पोल्ने आयो यार, जिब्रो पोल्ने आयो दिने यार, जिब्रो पोल्ने आयो यार।
यस्तो हल्ला। ल बाटो चाहिँ अप्ठ्यारो छ, केटाहरू अगाडि अगाडि हिँडिरहेको बाटोमा ठ्याक्क ढल्लान्छ बाटो नि, यसो समाएर हिँड्नुपर्छ। टक्क केटाहरू तल छन्, हात चाहिँ लगाएर हिँड्नुपर्छ।
तर के चान्स गरेर भेट्दै
यस्तरी फङ्काले चाहिँ म त लर्किन्छु केटा। हेरेको छन् हेरेको छन् बुट्टातिर, तर फेला पनि त्यस्तै होला त। कहाँ छ बाटो हेरेको?
फोनहरू सर्च गरेर।
ओके आज खाने भनेको गरी खुवाइदिने चट्ट भरमा। ओए ओए के अरे के खानिस् र?
कार्तिकको गुहा भनेको
त्यसो भए कालिस पाइन्छ त यहाँ त।
खै यहाँ एउटा खै कुखुराको जस्तो हुन्छ क्या।
इस त्यही त अनि
त्यो कुरा हो त नि।
खै अलिकति यो
सुरुमा त क्यामेराले हेर्नुपर्छ कि
यस्तो कालिसको होइन त।
कालिसको होइन, मैले यस्तो सेतो हुन्थ्यो त कालिसको नि।
ल जाने अब हामी चाहिँ टक्क हिँड्के।
कहाँ हो उता?
अब यताबाट खेतो खेतो खोज्दै जाउँ। हामी चाहिँ अब जङ्गलको लेभल कटाएर चाहिँ अब हामी खेतको लेभलमा जाँदैछौँ। यो ठाउँ भनेको चाहिँ धेरै जसो कालिजे पाउने ठाउँ हो। लाइट हल्का एउटा भयो कि जुन कि यस्तो राम्रो बलेको छ बिचबिचमा। ठिक छ, हामी चाहिँ हिँडिरहौँ, गाडीहरू हिँडिरहौँ। चट्ट अँधेरो भइसक्यो, भएको डन्ला। त्यही हो, बिस्तारै हिँड्न, कस्तो भद्रक भद्रक गर्दै हिँड्छु यो। त्यही हो। ल जङ्गल चाहिँ यता थियो, जङ्गलको सेसन सकेर अब हामी अर्को के अरे सीमाको बायाँ भन्ने छ, त्यो ठाउँमा गएर टक्क खोज्दैछौँ। बाटोमा नै हल्का खोज्दै जाने हो गरे। लाइट भनेको यो मोबाइलको छ अनि अर्को छ, त्यसमा चार्ज सक्ने कुरो भएन। दामी दामी। ल त्यही हो। यसलाई चाहिँ गुलेली टक्कै यहाँको ढुङ्गा हुन्छ, टक्क यस्तै तन्काएर चाहिँ टार्गेट लक गर्ने अनि बड्याङ्ग फुट्ने। अहिले चाहिँ मसँग छ यो, मैले चाहिँ खासै हान्न जान्दिनँ, यो चाहिँ प्रेमको हो। अनि हामी चाहिँ अझै पनि प्रयासमा छौँ, बाटोमा हिँडिरहेछौँ। अहिले चाहिँ सीमा बायाँ हान्ने यसतिर खोज्दैछन् लाइट बालेर केटाहरूले। त्यही हो, मैले चाहिँ मोबाइल छातीमा टक्क राखेको, त्यही भएर हल्का सजिलो भयो गफसफ गर्नु हिँड्नलाई। अनि हल्का अँध्यारो चाहिँ भइसक्यो। अब चाहिँ हामी अर्को 100% हुन्छ भन्ने ठाउँमा जाँदैछौँ, टक्क गुलिली समाएर। त्यही हो, अरू त केही छैन। भेट्यो भने देखाउँछु, लाइट बाल्न नि हुन्न, त्यही भएर एउटा लाइट बाल्नुपर्छ है त। बाई बाई केटा हो। ल है केटा हो, उयो सर्पको यता तेरो फेस कस्तो इच्छा हेमै भयो भुइँमा कस्तो सर्पले टेक्किने यार, हल्का डेन्जर त छ तर। अनि अब चाहिँ हामी टक्क लगाएर सीमाको बायाँ भन्ने ठाउँमा जाँदैछौँ। अनि केटाहरू यहाँ छन्, टक्क हिँडिरहेछौँ। अहिले चाहिँ हामी भिरमुनि गाउँमा छौँ। एउटा गाउँ कटेसी बल्ल त्यो ठाउँमा आउँछ। त्यही हो, बाटोमा गफसफ गर्दै रमाइलो गर्दै हिँड्दैछौँ। अनि फेरि गाउँमा छौँ, त्यही भएर हल्का चोर भन्न सक्छन्, त्यसैले हामी हल्का लाइट नबालिकन हिँडेको छौँ। लाइट बाले पनि फेरि जडाइ हुन् कि भन्ने शङ्का हुनसक्छ, त्यसैले गर्दा हामी हल्ला गरेकै छैनौँ। त्यही भएर साइलेन्ट पारामा हिँडेका छौँ गाइज। है गाइज, है गाइज, अँ त्यही हो गाइज, है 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 है। अरू त के भन्नु, यस्तै बाटो हिँड्दैछौँ। भर्खर सर्पले कस्तो ढ्वास हान्दैन, ठिक छ ल। अरू त केही होइन, अहिले जङ्गलमा भेटौँ ल, बाई बाई। अरू खाजा साजा खानु पऱ्यो, त्यही हो, बाई। ल केटा, हाम्रो चाहिँ लाइटको पावर हेरौँ है, कस्तो दामी देखियो। बाइकको भन्दा राम्रो छ यार, क्यान बाइकको भन्दा राम्रो छ। अब यस्तो काली झन् भेटिन्न एउटा नि। अहिले चाहिँ हाम्रो बानियाको कुलपूजा मन्दिर है हाम्रो देशमा। अब हाम्रो चाहिँ मेरो है बानियाहरू त छैनन् होइन, मेरो चाहिँ हाम्रो बानियाहरूको चाहिँ जाल्पा देवी चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो मन्दिर बानियाहरूको मन्दिर यहाँ हुनुहुन्छ है केटा है। अब जेठको कति कति चाहिँ हाम्रो यहाँ कुलपूजा हुन्छ। टक्क लाएर हामीले काटेर खाइन्छ, बोकाहरू टक्क चढाइन्छ। अब कोहीलाई अब बानिया हुन मन छ भने मलाई सम्पर्क गर्नु होला। त्यही हो केटीहरू है। फेरि सीमा बायाको हाम्रो यो मन्दिर जाल्पा देवी मन्दिर चाहिँ भिरमुनिमा पर्छ, हाम्रो बानियाहरूको कुल मन्दिर हो। र यहाँ खानेपानीको व्यवस्था पनि सब छ, केटाहरूले चाउचाउ पार्टी हान्दैछन्। र टक्क व्यवस्थित हो कि फेरि अब बानियाको ठाउँ भएपछि व्यवस्थित टक्क लगाएर केटाहरूले खाँदैछन्। ल त्यही हो, अहिले भेटौँ ल जङ्गलमा है त, बाई बाई। ल साथीहरू, हामी चाहिँ सीमाको बायाँमा आइसक्यौँ र टक्क यहाँ खोज्दैछौँ जङ्गलमा, खोज्ने प्रयास जारी छ।
जारी।
टक्क माथि माथि बाल्नुपर्छ यसरी। बहुत डेन्जर है भाइ। माटोमा भेटिनु भएको। ल हामी चाहिँ जङ्गलमा टक्क यस्तरी खोज्दै हिँड्दैछौँ। यहाँ चाहिँ टक्क यस्तो गर्ने क्लोजमा लाने अनि बुटोमा चाहिँ टक्क यस्तो जुम गर्दै हेर्दै आउनुपर्ने हुन्छ। माथि माथि अघि यहाँ त अघि नै हेर्दैन र। ल जङ्गलको बिचमा हामी चाहिँ खोज्दैछौँ। टक्क कहाँ यो हामी खै कहाँ। ल साथीहरू, हामी चाहिँ अहिले जङ्गलको बिचमा छौँ। अनि जति गरे पनि फेलै पर्दैन यार। अनि अब हामी फेरि अर्को जङ्गलमा जाने भन्यौँ। यो जङ्गलबाट चाहिँ देख्न त कति चारवटा देख्यो, तर हान्न सकिएन, अलिक माथि नै थियो, उड्यो। अझ फेरि अर्को जङ्गलमा जाँदैछौँ। त्यही हो, बाटो हल्का गाह्रो छ, त्यही हो। अहिले भेटौँ है, बाई बाई। ल साथीहरू, माथि चाहिँ हामी जङ्गलमा छौँ। माथि उयो बुट्टामा चाहिँ कता गयो, उयो बुट्टामाथि चाहिँ काली छ, केटाहरूले हान्न लाख लाने राम्रोसँग हाने हान्न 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 प्याक्कै बारे। वेमा वे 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 खै खै वेमा उड्यो यार, साइको लाने यार, कमेडी हो यार, सेट कस्तो हानेको, कहाँ गयो अब भाग्ने नि, कहाँ भाग्ने मान्छे, त्यस्तो जङ्गलमा आएर बर्बाद पाऱ्यो नि यार, खाइन्छ नि आज।
खाइन्छ नि यार। आज म र दानियलाई गरेर।
अझ एक लट खोजौँ न जङ्गलमा जोस् साइको यार। ल साथीहरू, हामी चाहिँ जङ्गलबाट टक्क हाम्रो भिरमुनि गाउँमा आइसक्यौँ, मुला ढाडामा। हल्का पानीले केही पनि सुनेन।
अनि त्यही हो। अनि आज चाहिँ खासै सिकार चाहिँ पाएन, तिनवटा पाएको थियौँ। अनि एउटा त हानेको भिडियो पनि थियो, तर केटाहरूको टार्गेट चाहिँ अलिक मिस भयो।
हान्ने चाहिँ यहाँ दुईजना नि।
अनि दुइटालाई नि मिसै भयो। अनि एउटा चाहिँ नजिकै थियो, ठ्याक्क लाइट बिग्रियो क्या। अनि त्यहाँबाट लाइट बिग्रियो, जङ्गलमा एकछिन डला थियो, बल्ल बल्ल रोडमा निस्केर अहिले चाहिँ हामी आइसक्यौँ। त्यही हो। अनि आएर चाहिँ राम्रो सिकार गर्न पाइएन। अहिले चाहिँ 9:30 कति भइसक्यो, जङ्गलमा डर पनि लाग्यो। अनि त्यही भएर हामी चाहिँ अब घर जान लाग्यो। त्यही हो, आजको भ्लग चाहिँ यही हो। अनि कहियो अब हान्यो केटाहरूले कसलाई देखाउँदैछ, रात भइछ होइन।
तल मान्छे
तल चाहिँ कहाँ मान्छे छन्, अनि तिनीहरूलाई चाहिँ खै चोर्न लाग्छ नि छन्। अनि तिनीहरूलाई चाहिँ डराउनलाई हामीले यहाँ त कोहीले गरिछन्, यहाँ नि सुन्ने होइन, कोहीले कुकुरी कहाँ अरे। ठिक छ ल, रमाइलो। हाम्रो गाउँमा पनि आउनु लाग्यो, बाटोमा हिँड्दैछौँ। त्यही हो आजको लागि। ल त्यही हो, see you on next vlog, bye bye. आजको लागि यति नै, bye bye, Good night.
night. See you tomorrow बाटो घुमाएर क्या।
बाटो घुमाएर, बाई बाई।